विशेष गरेर Samir Tamang drastic vlog YouTube च्यानलमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी चाहिँ म अत्यन्तै भावुक पनि छु यो देश स्थानमा आएर बोल्नु पर्दाखेरि है। यो देशको सबैभन्दा महान व्यक्ति अर्थात् सबैभन्दा ठुलो व्यक्ति त्यो व्यक्ति हो भनेर भन्न चाहन्छु जो चाहिँ श्रम गर्छन्, श्रमदाता श्रम गर्छन्, जसले तलब लिएको हुँदैन। एउटा चाहिँ नि राष्ट्रको कर्मचारी, पुलिस, आर्मीहरूले तलब भत्तामा काम गरेको हुन्छन्, तर श्रमदाता यस्तो हो, सबैभन्दा उच्चतम चेतनाको विकास भएका र देशलाई योगदान दिने मध्येमा श्रमदाताहरू पर्छन् क्या। त्यस कारणले गर्दाखेरि हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भनेर चाहिँ नि हाम्रो मेयर साहबले भन्नुहुन्छ, धरानको मेयर साहबले। अनि सुरु गरिहाल्नुभयो तपाईँ आएर।
यो बाटो यस्तै राख्नु हुँदैन, हामी श्रमदानबाट पनि बाटो बनाउने गर्दैछौँ।
हो, लागिहाल्छ है,
त्यो भएर म यहाँ भाइहरूलाई सघाउँदै गरेको अवस्था।
सघाउँदै हुन्छ। ओके, ल तपाईँले देखिहाल्नुभयो अहिले श्रमदान भइरहेको छ यहाँनिर साथीहरू। र यसरी नै हो देश, हाम्रो देश बनाउने अब एउटै मात्रै उपाय हो। सरकार यति धेरै ऋणमा डुबाइसकेको छ कि करिब करिब एक व्यक्ति बराबरी 1 लाखको ऋण।
किराँत राई आयोगका उपमहासचिव कृष्णराज राई सर, उहाँ पनि लागिराख्नु भएको छ।
ओहो ल, कृष्णराज सर ल लागिरहनु भएको छ है। ओहो ल हजुर, हामी
हामी श्रम संस्कृतिका धनी हर्कबाद लिएर हामी अगाडि बढिरहेछौँ।
ल हेर्नु साथीहरू सबैजनाले। ओके ल, म पनि श्रमदान गर्नेछु है। यहाँ चाहिँ विशेष गरेर अत्यन्तै खुसी लाग्यो, हामी धरानमा श्रमदान हरेक चाहिँ नि हप्ता गरिरहन्छौँ। आज यहाँ आइपुग्दा उहाँहरू पनि हाम्रो चाहिँ नि हर्क साम्पाङज्यूको श्रमदान हामी यहाँ पनि गर्न चाहन्छौँ भनेको कारणले गर्दा उहाँहरूले अहिले गरिरहनु भएको छ। ल खुसी छौँ हामी सबैजनालाई। हेर्नुहोस् साथीहरू, ओहो ल यो हो नि त तरिका। ल हेर्नुहोस् है, बाटोघाटो सबै आफैले हेर्नुहोस्, बजेटको मात्रै आशा गरेर भएन नि त है। ल हेर्नुहोस् यसरी बाटोहरू निर्माण काम भइरहेको छ। ल हेर्नुहोस् साथीहरू, कुलो बनिँदैछ बाटोहरू एकदम। र यहाँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो दाजु। नमस्कार दाजु, हजुरको शुभ नाम के होला हजुर?
नमस्कार हजुर। मेरो नाम मनकुमार राई हो है।
हजुर मनकुमार राई।
हजुर।
हजुर, अनि के छ त आज श्रमदान गर्दै हुन्छ, तपाईँहरू कसरी जस कहाँबाट यसरी प्रेरित हुनुभयो तपाईँहरू श्रमदान गर्नुपर्छ भन्ने तपाईँहरूलाई चाहिँ?
श्रमदानको चाहिँ हामीले कसरी गर्नु पर्यो भने होइन, आजभन्दा अगाडि 2079 सालमा म पनि एउटा चाहिँ यस टोलबाट मैले पनि सानो एउटा सदस्यमा उम्मेदवारी दिएको थिएँ।
हजुर हजुर हजुर, ए उम्मेदवार दिनु। हजुर हजुर,
हजुर, दिएको थिएँ। त्यसमा पनि हामीले कति चाहिँ भने वडाबाट चाहिँ हामीलाई यो कञ्चनजङ्घा बाटो हामीलाई पनि आवश्यकता छ, यो बाटो चाहिँ मा पनि हामीले बजेट हाल्नुपर्छ भनेर हामीले वडालाई कति नै हामीले पनि तागेता दिँदा पनि र हामीलाई पनि त्यो बजेटमा विनियोजन गर्ने उसमा पनि हामीले नबोलाइकन उहाँले पनि मनपरी बजेट नछुटाइदिने भएको हुनाले।
हो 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 हो, मनपरी गर्ने, बजेट नछुटाइदिने यता चाहिँ। अनि उहाँले एउटा चिज मलाई भन्नुभएको थियो, म 3 गते धरानबाट इलाममा प्रवेश भइरहँदाखेरि उहाँले आफ्नो फेसबुकबाट पनि धेरै पोस्ट गर्नुभएको थियो। समीरजीले गएर त्यहाँ गएर त्यहाँका इलामवासीहरूको आम नागरिकहरूको घर घरमा पुगेर तपाईँले यो सन्देश फैलाउनु होला, म आउन सकिनँ तर पनि म जुन जुन ठाउँमा आउँछु त्यहाँ त भेला भइहाल्छ, भेट भइहाल्छ, यद्यपि म पुग्न नसकेको ठाउँमा पनि तपाईँ पुग्नुपर्छ भनेर उहाँले मलाई उहाँको आफ्नै बोल्ने माइक हेर्नुहोस् न, तपाईँहरूले देखिरहनुहुन्थ्यो होला, यो माइक उहाँले हातमा लिएर बोलिरहनुहुन्थ्यो क्या जहिले पनि होइन। अहिले उहाँलाई तपाईँले देख्नुहुन्छ एउटा कालो माइक देख्नुहुन्छ अहिले उहाँको हातमा, त्यो माइक चाहिँ अहिले नयाँ माइक हो। अनि यो चाहिँ उहाँले बोलिरहनु भएको माइक यही लगेर जानुहोस् तपाईँ भनेर मलाई इलाममा पठाउनु भयो। अनि हामी थुप्रैजना मेयरहरू विशेष गरेर Samir Tamang drastic vlog YouTube च्यानलमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी इनपा इलाम नगरपालिकाको विशेष ठाउँमा जाँदैछौँ, जुन ठाउँमा आज श्रमदान पनि भइरहेको म जानकारी गर्न चाहन्छु। हाम्रो पहिचानका लागि युवाहरू अत्यन्तै धेरै सक्रिय साथ यहाँ लागि परेका छौँ र अहिले भर्खरै मात्रै यहाँबाट हामी लागिरहेका छौँ र श्रमदान पनि भइरहेको ठाउँमा म लाँदैछु साथीहरूलाई, किनभने अब देश त्यति सजिलो बन्नेवाला छैन। त्यस कारणले सबैजना साथीहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो विचार पनि व्यक्त गर्नुहोला। साथीहरूलाई हार्दिक म अनुरोध गर्न चाहन्छु। र आज चाहिँ हामी विशेष गरेर यो अभियानलाई अत्यन्तै फलदायी यो चाहिँ बनाउनेछौँ है त। ल साथीहरू, मुढामा
पार्टी जित्ने जनता हार्ने, परिपाटीको अन्त्य गरौँ। स्वतन्त्र साझा उम्मेद्वार ढकेन्द्र सिंह थेगिमलाई हातले बुनेको मुढा चिन्हमा भोट दिएर विजय गराउँ। भोट केमा?
मुढामा मुढामा मुढामा, जनताको जनताको।
भोट केमा? भोट केमा? मुढा कसको? मुढा कसको?
हातले बुनेको मुढा चिन्हमा भोट दिएर विजयी गराउँ। भोट केमा?
मुढामा।
भोट केमा?
साथीहरू अत्यन्तै रमाइलो पल भइरहेको छ। अब हामी मुढामा है, सबैले मुढामा। अब हामी एकदमै इलाम क्षेत्र नम्बर 2 पुरा मुढामय भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यसपालि हामी फेरि अब हामी केही समय भिडियो प्रतीक्षा गर्नुहोला साथीहरू। हामी श्रमदान पनि गर्दैछौँ। अत्यन्तै खुसी, यति खुसी लागिरहेको छ, यति एक्साइटेड लागिरहेछ। इलाम बसेको लगभग 10 दिन हुन पनि लाग्यो है। र आज 10 दिनको लगभग हुन लागिसक्यो। आम इलामे क्षेत्र नम्बर 2 वासीसँग सहकार्य समन्वयन र भलाकुसारी गरेको पनि र अत्यन्तै खुसी लागेको छ। साथीहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, आफ्नो अमूल्य सुझाव सल्लाह पनि राखिदिनु होला। Samir Tamang drastic vlog YouTube च्यानललाई हजुरहरूले अत्यन्तै धेरै माया गर्नुभएको छ, यसरी नै धेरै माया पनि दिइरहनु होला भन्न चाहन्छु। र हामी तपाईँलाई पूर्ण भिडियो देखाउनेछौँ है साथीहरू। ल बाटोको स्थिति यस्तो छ साथीहरू, हेर्नुहोस् तपाईँले सक्नुहुन्छ हगि। यहाँ हेर्नुहोस् बाटो है, ल हेर्नुहोस् बाटोहरू यति साह्रो अप्ठ्यारो छ है, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ अवस्था है। 30-30 वर्षसम्म लगातार एउटै पार्टीले राज गरेको ठाउँ है, यति बेहालत बनाइदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् अहिले बाटोहरू यस्तो छ, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ है। र यसरी अब यहाँका विशेष स्थानीय यहाँका वासीहरूले अब हरेक महिनाको अन्तिम दिनलाई श्रमदान गर्ने दिन भनेर चाहिँ नि गर्ने कुराहरू पनि भइरहेको छ। अच्छा, बाटोको अवस्था यस्तो छ साथीहरू, हेर्नुहोस् है। ल हेर्नुहोस् यस्तो छ है, यताबाट हेर्नुहोस् त, ल हेर्नुहोस्, आमामामा ल नसक्ने स्थिति छ हेर्नुहोस्। ल बाटोको स्थिति तपाईँहरूले देखिरहनु भएको छ साथीहरू है। आमामामामा यस्तो छ। ल परेर हिँड्नु है, रोकेर लु भएन, एकैजना गाडी त। लाई मैले सानो यहाँ देखाएँ, श्रमदान यहाँ भइरहेको छ। अनि यहाँ श्रमदान भएको यो अहिले थोरै यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाटोको कुलोहरू श्रमदानबाट काम सुरु भइसकेको छ। र यहाँ अहिले भर्खरै मात्रै हामी यो श्रमदान स्थलतिर प्रवेश गरेका छौँ है साथीहरूलाई। हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अहिले बाटोहरू निर्माण एक गियरमा लाएर, एक गियरमा लाएर। ल यहाँ हेर्नुहोस् अहिले यसरी बाटो अहिले श्रमदानबाट काम भइरहेको देखिहाल्नुभयो तपाईँले। ल हामी यो श्रमदान हुँदै गरेको ठाउँमा आइपुग्यौँ है साथीहरू। ल एकछिन यहाँ अल्झिएछ क्या यहाँ। ल ल हेर्नुहोस्, ल ओहो, लु यहाँ हेर्नुहोस् है श्रमदान हे, ल है ल है ल, जय श्रमदान है, जय श्रमदान। ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ श्रमदान भइरहेको अहिले ल अवस्थामा है साथीहरू। ल ल यता ल कताको बाटो चाहिँ ल हेर्नुहोस् साथीहरू, अहिले बाटो निर्माण पनि सुरु भयो साथीहरू। भिडियोलाई एकदम हेर्नुहोला साथीहरू सबैजनाले। अहिले हामी इनपा है 3मा छौँ है साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो। ल हेर्नुहोस् यसरी श्रमदान चाहिँ नै काम भइरहेछ है सबैजना। ल जय श्रमदान है, जय श्रमदान, जय श्रमदान। ल है ल है ल, आहा ल यहाँ हामी एकछिन आइहाल्छौँ है। ल ल विशेष तपाईँहरूले यहाँ देखिरहनु भएको छ साथीहरूले, यहाँ श्रमदान है विशेष गरेर भइरहेको तपाईँले देखिरहनु भएको छ। यो ठाउँमा यसरी श्रमदानबाट चाहिँ बाटो निर्माण कार्यहरू अहिले तपाईँले भइराखेको देख्नु भएको छ। आज श्रमदान हुँदैछ। अहो ल नमस्कार, ल हजुर नमस्कार नमस्कार नमस्कार। श्रमदान गर्दै हुनुहुन्छ है सबैले। आहा लु हेर्नुहोस् श्रमदानको संस्कृति यसरी चलेको छ यहाँ हाम्रो मुढामा। ल अहिले तपाईँले यहाँ सबैजनाले देखिरहनु भएको छ, यसरी बाटो निर्माण कामहरू देखिरहनु भएको छ है। ल ल हेर्नुहोस् है साथीहरू, ल ल यहाँ ढुङ्गाहरू फुटाउने काम पनि भइरहेछ। ल सबैजना, ल मैले अघि तपाईँलाई भिडियोमा भनेको थिएँ यसरी श्रमदान हुँदैछ है साथीहरू भनेको थिएँ यहाँ। ल हेर्नुहोस् है, ल ल अहो ल ल, अब हामी श्रमदान गर्नुपर्छ सबै ठाउँमा।
यसरी काम गर्नुपर्छ।
अब इलाममा नि हर्कबाद लागु भयो।
ल ल है, लागु भयो अब। अहो ल, श्रमको सेवा, नमस्कार नमस्कार। ल हेर्नुहोस् साथीहरू, अहिले यहाँनिर तपाईँले देख्नु भएको छ हाम्रो पहिचानका लागि युवा साथीहरू पनि आइसक्नु भएको छ। ल यसरी हेर्नुहोस् ल सम्पूर्ण साथीहरूलाई। अनि सुरु गरिहाल्नुभयो तपाईँ आएर।
यो बाटो यस्तै राख्नु हुँदैन, हामी श्रमदानबाट पनि बाटो बनाउने गर्दैछु।
हो लागिहाल्छ है,
त्यो भएर म यहाँ भाइहरूलाई सघाउँदै गरेको अवस्था।
सघाउँदै हुन्छ। ओके ल, तपाईँले देखिहाल्नुभयो अहिले श्रमदान भइरहेको छ यहाँनिर साथीहरू। र यसरी नै हो देश, हाम्रो देश बनाउने अब एउटै मात्रै उपाय हो। सरकार यति धेरै ऋणमा डुबाइसकेको छ कि करिब करिब एक व्यक्ति बराबरी 1 लाखको ऋण।
किराँत राई आयोगका उपमहासचिव कृष्णराज राई सर, उहाँ पनि लागिराख्नु भएको छ।
ओहो ल, कृष्णराज सर ल लागिरहनु भएको छ है। ओहो ल हजुर, हामी
हामी श्रम संस्कृतिका धनी हर्कबाद लिएर हामी अगाडि बढिरहेछौँ।
ल हेर्नु साथीहरू सबैजनाले। ओके ल, म पनि श्रमदान गर्नेछु है। यहाँ चाहिँ विशेष गरेर अत्यन्तै खुसी लाग्यो, हामी धरानमा श्रमदान हरेक चाहिँ नि हप्ता गरिरहन्छौँ। आज यहाँ आइपुग्दा उहाँहरू पनि हाम्रो चाहिँ नि हर्क साम्पाङज्यूको श्रमदान हामी यहाँ पनि गर्न चाहन्छौँ भनेको कारणले गर्दा उहाँहरूले अहिले गरिरहनु भएको छ। ल खुसी छौँ हामी सबैजनालाई। हेर्नुहोस् साथीहरू, ओहो ल यो हो नि त तरिका। ल हेर्नुहोस् है, बाटोघाटो सबै आफैले हेर्नुहोस्, बजेटको मात्रै आशा गरेर भएन नि त है। ल हेर्नुहोस् यसरी बाटोहरू निर्माण काम भइरहेको छ। ल हेर्नुहोस् साथीहरू, कुलो बनिँदैछ बाटोहरू एकदम। र यहाँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो दाजु। नमस्कार दाजु, हजुरको शुभ नाम के होला हजुर?
नमस्कार हजुर, मेरो नाम मनकुमार राई हो है।
हजुर मनकुमार राई।
हजुर,
हजुर, अनि के छ त आज श्रमदान गर्दै हुन्छ तपाईँहरू, कसरी जस कहाँबाट यसरी प्रेरित हुनुभयो तपाईँहरू श्रमदान गर्नुपर्छ भन्ने तपाईँहरूलाई चाहिँ?
श्रमदानको चाहिँ हामीले कसरी गर्नु पर्यो भने होइन, आजभन्दा अगाडि 2079 सालमा म पनि एउटा चाहिँ यस टोलबाट मैले पनि सानो एउटा सदस्यमा उम्मेदवारी दिएको थिएँ।
हजुर हजुर हजुर, ए उम्मेदवार दिनु। हजुर हजुर,
हजुर, दिएको थिएँ। त्यसमा पनि हामीले कति चाहिँ भने वडाबाट चाहिँ हामीलाई यो कञ्चनजङ्घा बाटो हामीलाई पनि आवश्यकता छ, त्यो बाटो चाहिँ मा पनि हामीले बजेट हाल्नुपर्छ भनेर हामीले वडालाई कति नै हामीले पनि तागेता दिँदा पनि र हामीलाई पनि त्यो बजेटमा विनियोजन गर्ने उसमा पनि हामीले नबोलाइकन उहाँले पनि मनपरी बजेट नछुटाइदिने भएको हुनाले हामी चाहिँ आज यहाँको आम जनताहरू चाहिँ श्रमदान गर्नुपर्छ भन्ने हामीले चाहिँ यहाँबाट सुरु।
हो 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 हो, मनपरी गर्ने, बजेट नछुटाइदिने यता चाहिँ। हो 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 हो। अनि दाजु जस्तो अहिले चुनावहरू पनि नजिक आइरहेको छ होइन, तपाईँको एवं हाम्रा श्रमका पिता भनिन्छ हर्क साम्पाङज्यू है, आज उहाँले यो ठाउँमा अब श्रमदान गर्नुपर्छ, यो ठाउँमा म श्रमदान गर्न आउँछु भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब यसको विकास इलामले चाहिँ नि पहिलोचोटि बीजारोपण गर्नेछ भनेर उहाँ अहिले इलामका विभिन्न ठाउँमा आएर आफ्नो मन्तव्य दिइराख्नु भएको छ, आफ्नो समर्थन पनि जनाइरहनु भएको छ। विशेष गरेर हाम्रा चाहिँ त पहिचान संस्कृतिवादी होइन, तपाईँको चाहिँ नि हाम्रा डकेन्द्र सरलाई चाहिँ उहाँले सपोर्ट गरिरहनु भएको छ।
हजुर।
तपाईँ के छ यो विषयमा तपाईँहरू के विचार गर्नुभएको छ?
यसमा पनि अब हाम्रो चाहिँ के छ भने यहाँको सम्पूर्ण आम समुदायमा अब हर्क साम्पाङले श्रम गर्नुपर्छ भन्ने उहाँको जुन धारणा छ, त्यही धारणा अनुरूप हामी पनि है अब हर्क साम्पाङ साथै यहाँको विभिन्न हामी पछाडि परेको जाति वर्ग क्षेत्र भएको हुनाले अब हामीले उहाँलाई नै सपोर्ट गर्नुपर्छ र उहाँको चाहिँ एउटा आम सन्देशलाई मान्नुपर्छ भनेर हामी चाहिँ यहाँको चाहिँ लागि परिरहेको छ यहाँको जनता।
हो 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 हजुर हो लाग्नु भएको छ। ओहो ल धेरै धेरै धन्यवाद।
हस्
तपाईँहरूको यो अभियान निरन्तर गइरहोस् होइन, किनभने जबसम्म स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत जस्ता चिजहरू हामीलाई आधारभूत आवश्यकताबाट परिपूर्ति हुँदैन तब तक हामी राज्यमा हामीले कहिले पनि पहुँच नपुग्ने पनि रहेछ, किनभने यही चिजमा हामी लडिरहन्छौँ नि त।
हस्
त्यस कारणले तपाईँहरूको यो शुभ कार्यको लागि एकदमै बधाई छ है। म धरानबाट तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। र आज हाम्रो मेयर साहबले सधैँभरि श्रमदानमा बोल्ने माइक पनि मैले लिएर आएको छु है, अत्यन्तै खुसी लागेको छ।
हजुर
अघि धेरैजना भाइहरूलाई बाटोमा नि भेटेँ, अनि भाइहरूले बोल्यो यो माइक त हाम्रो धरानका मेयर साहबले बोल्ने माइक हो, तपाईँले लिएर आउनु भएको छ भन्नुभयो क्या, अत्यन्तै खुसी पनि लाग्यो होइन।
हजुर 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 हजुर
जस आज तपाईँहरूले यो कार्य देख्दाखेरि म पनि अत्यन्तै खुसी छु। हामी 2 वर्ष लगातार हामीले श्रमदान गरिरहेका छौँ होइन।
हजुर।
अब त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा तपाईँहरूको यो अभियान एकदमै राम्रो अगाडि बढेको छ, एकदम खुसी लाग्यो। तपाईँहरूको एकदम शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद धन्यवाद आइदिनु भयो।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
त्यस्तै गरेर यहाँ हाम्रो सर पनि हुनुहुन्छ।
हजुर नमस्कार, मेरो नाम विनोद राई हो, म चाहिँ यहाँको स्थानीयवासी हो।
हजुरको शुभ नाम? हजुर
हजुर, यो हाम्रो कञ्चनजङ्घा बाटोलाई चाहिँ अब होइन, अब पहिले चाहिँ अब श्रमले नै हामीले अब प्रकाश दाईले चाहिँ सुरु गरेर, प्रकाश दाईबाट सुरु गरेर यहाँसम्म ल्याएको।
हजुर हो हो
यहाँ अहिले आएर चाहिँ अब कुनै साल पनि बजेटहरू अब सरकारबाट छुटेन, छुटाइदिएनन्
हो हो
स्थानीय
स्थानीय सरकारले।
हो, स्थानीय सरकार जहिले यहाँ चाहिँ व्यवस्था गरिरहने हो, ओजेलमा हो हो
व्यवस्था गरिरहने हामी चाहिँ ओझेलमा परेका छौँ सर। अब 4 वर्ष भइसक्यो, केही अब 79 80 80 81 कुनै बजेटहरू पनि छुट्याएनन्।
हजुर
हामी चाहिँ ओझेलमा परेका छौँ। अब पार्टीको कुरा गर्ने हो भने अब एमाले र काङ्ग्रेसले बराबर नै अब सत्ता चलाइरहेछ यहाँ चाहिँ होइन। वडा अध्यक्षदेखि सदस्यदेखि उनीहरूको चाहिँ अब यहाँ चाहिँ हामीलाई चाहिँ हेरविचारै गरेनन् भनौँ न।
हो, गरेन।
अब यो बाटो हामी ओझेलमा छौँ। अब यहाँ हेर्दै आउनुभयो होला बाटोको अवस्था।
हो हो हो, एकदम बाटो यति साह्रो कि बाइकै झन्डै बिग्रियो हाम्रो त।
हजुर सर, बत्तीहरू पनि 500 मिटरसम्म हामीले कालो तार आफ्नै प्राइभेट किनेर चाहिँ।
अँ, ए आफै 500 मिटरसम्म आफैले, बाफ्रे, ल हेर्नुहोस्
हजुर सर, त्यस्तो भएको छ। यहाँ चाहिँ हामी चाहिँ एकदम ओझेलमा परिरहेछौँ।
ओझेलमा परेका छौँ। ओहो, ल के छ त अब तपाईँहरूको जस्तो अब एउटा तपाईँहरूले एउटा सुवर्ण अवसर पनि आइरहेको छ है, इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेको छ हगि, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, के छ तपाईँहरूको मत यसमा?
हजुर हजुर। अब हामीले त सर, अब हामीले त विकास जसले गर्छ, जसले राम्रो मान्छे, हाम्रोलाई होइन राम्रोलाई हामीले त चुन्नुपर्ने दिन आएको छ।
हो हो हो
त्यही भएर चाहिँ अब हामी चाहिँ अब विकल्प कहाँ पुग्छ भने अब जुन पार्टीले चाहिँ अब जुन होइन अब कार्यकर्ताले गर्छ उसलाई हामी चाहिँ साथ सपोर्ट दिने, अब एकरूपता भएर जाने, यसरी नै बढ्ने भन्ने हाम्रो चाहिँ योजना भइरहेछ।
हो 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 हो
अब स्वतन्त्रले गर्छ भन्ने आश छ हामीलाई।
आश छ है।
हजुर
जस धरानका मेयर हर्क साम्पाङज्यूले हरेक 2 वर्ष भयो उहाँले श्रमदान गर्नुभएको, आज उहाँको माइक मैले बोकेर पनि ल्याएको छु, हेर्नुहोस् न है, उहाँले हरेक श्रमदानमा बोलिरहने माइक मैले आज बोकेर आएको छु। इलाम क्षेत्र नम्बर 2 ले यसपटक चाहिँ आफैले आफैले विजय गराउनेछौँ। पार्टी जित्ने जनता हार्ने परिपाटीको अन्त्यको लागि एकचोटि इलामलाई सबैले जगाउनुपर्छ। समीरजी लगायत हाम्रा टिम गएर त्यहाँनिर चाहिँ नि तपाईँहरूले पनि भन्नुपर्छ त्यहाँका आम नागरिकसँग भनेर हामी यतै बसिरहेका छौँ अहिले हजुरहरूसँगै भलाकुसारी गर्नु।
हजुर
के छ त यो विषयमा तपाईँको चाहिँ नि अब आउने चैत्र 15 गतेको होइन चुनावलाई हजुरहरूले कसरी लिने विचार गरिरहनु भएको छ?
हजुर। अब हामीले त जति सक्दो हाम्रो एरियालाई चाहिँ होइन, अब जति सक्दो हामीले अब नयाँ पार्टी विकास गर्छ, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ, मुढालाई नै अब हामीले चुन्नुपर्छ भन्ने अब म चाहिँ त्यसरी जाँदैछु।
हजुर हो ए हो है
अब उहाँहरूले पनि साथ सपोर्ट दिनुहुन्छ।
हजुर हो, ल हस्, धेरै धेरै धन्यवाद।
त्यस्तो
तपाईँहरूको यो एकदम शुभ कार्यको लागि एकदम अग्रिम बधाई छ।
धन्यवाद
हजुरहरूको यो काम निरन्तर बढिरहोस्। जनताभन्दा ठुलो अरू केही पनि हुँदैन, सरकार पनि हामी नै हो, जनताले बनाएको नै सरकार हो, जनताभन्दा ठुलो लोकतन्त्रमा केही हुँदैन र हजुरहरूको यो शुभ कार्य निरन्तर भइरहेकोस्, हाम्रो शुभकामना पनि छ। हस् हस्, thank you so much.
धन्यवाद।
द्वन्द्वकाल थियो, द्वन्द्वकालको अवस्था थियो, स्थानीय सरकार थिएन।
र यहाँ हाम्रो सर हुनुहुन्छ, स्थानीयवासी नै हुनुहुन्छ।
त्यो अवस्थामा यो घोरेटो बाटोलाई कञ्चनजङ्घा मोटरेबल बाटो बनाउनका लागि म आफै यहाँको संस्थापक सचिव भएर यो जम्मा 25,000 मैले छुटाउन सफल भएँ स्थानीय सरकारबाट। त्यो 25,000बाट हामीले 6 किलोमिटर बाटोलाई हामीले पुवाखला अघि हामी जुन बाटोबाट हाम्रो यात्रा सुरु गऱ्यौँ त्यहाँबाट यहाँसम्म ठ्याक्कै यही जनश्रम गरेको हजुर 25,000मा।
25 हो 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 25,000मा।
त्यतिखेर अब पखालावासीहरू लगायत यहीँ हाम्रो अहिले उपभोक्ता गरिरहनु भएको छ, जनश्रम गरिरहनु भएको छ, उहाँहरू कोही सहयोगबाट कति त उहाँहरू बितेर जानुभयो, उहाँहरूलाई म यहाँ सम्झन चाहन्छु।
हो हो
र यहाँ हामी जति छौँ हामीले फेरि पनि यहाँ जनश्रम गरिरहेका छौँ।
हो हो
अर्को दुःखद कुरा चाहिँ के हो भन्दाखेरि यहाँ अरू हाम्रा यहाँ स्थानीयले पनि गुनासाहरू पोखिसक्नुभयो। हामीले अघि देख्यौँ यहाँ हाइवेबाट यहाँ गुलेली हान्दाखेरि लगभग हाम्रो ठाउँमा आइपुग्छ, तर हामीले यहाँ इलामको कालीकोट भनेर हामीले तपाईँहरूलाई भन्दा फरक नपर्ला, अहिले इलामको कालीकोट भन्दा।
हो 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 इलामको कालीको हो
अनि यहाँ स्थानीय सरकारले पनि हामीलाई हेर्ने नजर चाहिँ फाल्टै छ जस्तो लाग्छ। हामीले अब यो चाहिँ हामीले अब यसै भन्न सकिरहेको छैनौँ।
किन फाल्टो?
मलाई लाग्छ यहाँ स्थानीय जनताहरूले कुरा उठाए पनि यहाँका जनताहरूको सोझोपनको फाइदा उठाएको हुनसक्छ मलाई लाग्छ।
हो
नभए यहाँका सोझा जनताले पनि यहाँका उच्च भनिने, यहाँका विद्वान भन्ने, शिक्षित भनिने मानिसहरू जति नै यहाँ चाहिँ राज्यलाई ट्याक्स करहरू तिरिरहेको अवस्था छ।
हो
तर यो कञ्चनजङ्घा मोटरेबल बाटोलाई चाहिँ यहाँका आम जनताले यसरी चाहिँ श्रमदान गर्नुको चाहिँ के थियो त तुक, होइन, कारण के थियो त भनेको यहाँका सोझा जनताहरूको सोझापनको फाइदा उठाएको देखिन्छ। अघि पनि हाम्रा यहाँ सहभागी जनश्रम गर्ने भाइले भन्नुभयो 79 80 र 80 81 को बजेटमा 1 रुपियाँ बजेट छुटेको छैन।
एक रुपियाँ आमा
अब तपाईँहरूले सुनिहाल्नुभयो। र तपाईँको यहाँ चाहिँ बर्खा सोहोर सारे भनेर एक दिन भ्याकु घुमाइदिन्छ अनि यहाँको जनताको आँखामा छारो हान्ने मेलो गर्छ।
ए
र पटक पटक यहाँका जनताले हामीलाई पनि विकास चाहिन्छ, हामीले नि राज्यलाई कर तिरेको छौँ स्थानीय सरकारलाई भन्दा उहाँहरूले चाहिँ बहानाबाजीमा कहिले वडा सदस्यलाई दोस्ने, वडा सदस्यले वडा अध्यक्षलाई, यी बहानाबाजीमा यहाँलाई चाहिँ हाम्रा गुलेलीले चाहिँ एउटा ढुङ्गा आइपुग्ने ठाउँलाई चाहिँ कालीकोट बनाएको छ।
हो हो
र उहाँहरूले चुनावी एजेन्डा चाहिँ के बनाउँछ भने उहाँ भाइलाई नै थोरै लिनुहोस्, चुनावी एजेन्डा चाहिँ के लिएर आउँछ?
हो उहाँहरू
म
चुनावको अवस्थामा चाहिँ उहाँहरू नमस्ते गर्दै आउनुहुन्छ।
ए अँ
अब पहिलो एजेन्डा चाहिँ यो कञ्चनजङ्घा बाटो।
ए बाटो अँ सुरुमा अँ
ए यो 3 नम्बरमा
3 नम्बर इनपा 3 को कञ्चनजङ्घा बाटो,
अँ
इलाम
अरू
अँ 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 बाटो बनाउँछ जहिले मुखले मात्रै रहेछ भनेपछि।
नगरपालिका 3 चुनावी एजेन्डा चाहिँ जहिले बाटो बनाउँछ, मुखले चाहिँ बनाउँछ।
बाटो बनिरहेको छैन।
अँ हेर्नु हेर्नुहोस् त अनि ओहो अँ अँ अँ
उहाँबाट पनि जाओस् ल। तपाईँहरूको यसमा तपाईँहरू जनप्रतिनिधिसँग चाहिँ तपाईँहरू के छ तपाईँहरूको
प्रत्यक्ष भन्नुहोस् होइन,
हजुर
प्रत्यक्ष भन्नुहोस्, यो मिडिया
नमस्कार।
डराउनु पर्ने कुरै छैन नि त।
हो
जे छ त्यो भन्ने, जे छ त्यो भन्ने।
होइन, किन डराउने? नमस्कार, म यहाँको एकदम
हजुर
नाम पनि भन्नु।
यो बाटोको उपभोक्ता हो। मेरो नाम राम बाङदेल राई हो।
हो हो
हेर्नुहोस्, यो बाटोको लागि अहिलेसम्म बाटो मात्रै होइन, विद्युत लगायत के अरे खानेपानी हरेक क्षेत्रमा चाहिँ हामी पछाडि छौँ।
हो
यो बाटो हाम्रोमा के छ भने बाटो विषयमा एउटा मिलगया हुँदै बिडापानी वडा अध्यक्ष ए वडा कार्यालय जाने बाटो होइन, दोस्रोमा तपाईँको बाखुर हुँदै छिन्टापुर, अर्को बाटो भनेको यही कञ्चनजङ्घा सडक पखलाबाट चाहिँ कहिले कञ्चनजङ्घा सडक, यो तिनवटा बाटो छ मेन मेन बाटो।
हो
तर बिचको बाटोलाई मात्रै हेरिरहेको छ नेताजीहरूले, यो बाटोलाई हेर्दैन।
हो
हेर्नुहोस् है,
हजुर
त्यो बाटोले नहेर्नुको कारण चाहिँ
यो नहेर्नुको कारण चाहिँ मात्रै हामी चाहिँ के भन्छौँ भने हामी अहिले पसिना यसरी खलखल बगाएर काम गर्नुपर्ने त्यो अवस्था थिएन नि।
अँ हो हो
तर नहेर्नुको अर्थ चाहिँ नेताको आफ्नो पकेट हो, उनले कहाँ चाहियो त्यहाँ मात्रै उनीहरूले चाहिँ काम गर्ने है।
पकेट खालि। अँ
हेर्नुहोस्,
अँ
आफ्नो पार्टी कार्यकर्ता वरिपरिलाई मात्रै
ओ मात्रै त्यो जस्तै यो अब जस्तै अहिले 80 81 यो बाटोलाई केही हेरेको छैन। हेर्नुहोस्, 79 फसेन,
79-80मा नि
79-80 पनि फसेन।
फसेको थियो, तर यो बाटोलाई परेन। हेर्नुहोस्, अब पसिना हामी घरमा वस्तु भोकै राखेर, सुँगुर भोकै राखेर, बाख्रा खसी भोकै राखेर चाहिँ हामी यहाँ पसिना पकाइरहेको छौँ।
ओहो
कसको लागि भन्दा यो बाटो, यो जुन गाडी मजाले चलोस् होइन, कुनै पनि सवारी साधन राम्ररी चलोस् भनेर खटिरहेको छौँ। हेर्नुहोस्,
यहाँ त अब बिरामी ओसार पसार गर्नु पऱ्यो, एम्बुलेन्स ओसार पसार गर्नु पऱ्यो होइन, अब मान्छे मरौ भरौ पऱ्यो भने के भन्छ जन्ती मलामी हिँड्नु पऱ्यो होइन, त्यसको लागि हो नि त त्यो बनाइदिनु भनेको नि त।
हरेक छ नि। हजुर हजुर, चाहियो गाडी पर्यो। हजुर हो।
अनि त्यसो भन्दा भन्दा पनि उहाँहरूले खास गरी नबनाइदिनु पर्नेको कारण चाहिँ के हो भन्नु त?
कारण भनेको मैले भने नि, जुन जोगी आए पनि कानै चिरेको।
हो
हेर्नुहोस्, जुन पार्टीले जित्छ, जितेर नेता भएर गइसकेपछि उहाँ कुर्सीमा चेयरमा बस्ने हो।
बस्ने हो।
अनि तपाईँहरूलाई बिर्सिने।
उहाँलाई सहज हुने ठाउँमा मात्रै बजेट छुटाउने, मैले बुझेको चाहिँ
हामीलाई बिर्सियो।
हो हो हो
उहाँहरूलाई जहाँ जहाँ
अझ
सहज पर्यो।
सहज पर्छ,
त्यसो भन्दा पनि जहाँ जहाँ उहाँहरूको कार्यकर्ता छ।
अँ
कार्यकर्ता छ सहज हुन्छ।
अब जहाँ जहाँ कार्यकर्ता छ र सहज हुन्छ र जहाँनिर चाहिँ आफ्नो एरिया छ, हेर्नुहोस्, त्यो एरियामा मात्रै हेर्ने।
हो
अब अहिले चुनाव आयो नि, चुनावमा चाहिँ उहाँ नेताहरूले के भन्नुहुन्छ भन्नु त ल?
नेताहरूले नमस्कार, हामीलाई भोट दिनुहोस् है,
बाटोमा।
मेरो चिन्ह यो हो भन्दै नमस्ते गरेर हिँड्नुहुन्छ। तर भोलि जितेर गएपछि हामीले
अँ
पत्ता चोर।
हेलो नमस्ते सलोट हान्दा पनि फर्केर हेर्नुहुन्न। अर्थ के हो त?
अब के गर्ने त तपाईँहरूले यसपालि भन्नु त ल? यसपालि चाहिँ के गर्ने त?
यस
यसपालि पनि आउनुभयो, भोट माग्दै आउनुभयो,
आइरहनु भएको छ। अघि पनि एक हुडी गइसक्नुभयो
ए अँ
भोट माग्दै
हजुर अँ
डम्बर खड्काको उमा। अनि हुन्छ, यहाँ होइन, मेरो घरमै आइपुग्नु भएको थियो
तपाईँहरूले सोध्नुभयो त, यहाँ सोध्नुभयो त यत्रो
ए घरमै आइपुग्यो।
उहाँ, मनपर्छ घरमै आउनुभएको थियो।
ए अँ
म आउँदै गर्दाखेरि अलिकति टाइम पनि त्यहाँ लेस भयो। हुन्छ हजुर भने जितेँ, तर मेरो पार्टी मसँग छ, यो आत्माभित्र छ।
हो हो
हेर्नुहोस्, तर कुरा के भन्छु भने नेताहरूले चाहिँ अहिले चाहिँ जिउ जिउ गरेर हिँड्नुहुन्छ सांसदहरू है, तर आफू आफ्नो चेयर चाहिँ अडान
अँ
पाइसकेपछि
गरेर बसिसकेपछि हामीले नमस्ते सलोट गर्दा पनि हेर्नुहुन्न।
अँ
यसको अर्थ चाहिँ के हो त?
हो
हामी गरिब जनता हौँ, हामी भोट दिन्छौँ। हेर्नुहोस्, यति दुःख गरेर बाटो बनाउँदैछौँ।
आफै बनाउनुहुन्छ।
अब यहाँ त कम्तीमा पनि बजेट फसाउनु पर्छ नि त, सालमा 2 रुपियाँ 4 रुपियाँ भयो नि, तर किन फस्दैन त?
अँ
यो मेन रोडै हो यो।
अनि दिनु पर्यो।
यसको जवाब चाहिँ अब दिनु पर्यो क्या, यहाँको स्थानीय सरकारले दिनु पर्यो, प्रदेश सरकार, केन्द्र, यी तिनटै सरकारले यसको उत्तर दिनु पर्यो कि तिमीहरूले राज्यलाई ट्याक्स तिरेको छैनौ भन्नु
यो स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले, तिनवटा सरकारले,
हो भन्नु पर्यो।
पर्यो, कि यहाँ बजेट छुटेको चाहिँ तिमीहरूले भ्रष्टाचार गर्छौ खान्छौ र दिँदैनौ भन्नु पर्यो,
अथवा यो अर्कै देश हो भन्नु पर्यो
हो।
कि यो ठाउँ अर्को देश हो भन्नु पर्यो,
कि चाहिँ यो चाहिँ इनपा 3 चाहिँ कञ्चनजङ्घाबाट चाहिँ अर्को इन्डियाको सिक्किममा पर्यो भन्नु पर्यो, अथवा कहीँ भन्नु पर्यो क्या,
यो रोड चाहिँ अर्को हो।
अन्त
अन्त्य देशको भन्नु पर्यो, नभए यहाँ चाहिँ किन विभेद गरिन्छ?
किन बारम्बार?
ल 79-80मा त छुटेन, 80-81को बजेटमा नि किन छुटाइएन, किन विनियोजन भएन?
हो हो किन भएर?
र उहाँ पूर्व चाहिँ हाम्रो वडा सदस्यमा उठ्नु भएको छ, उहाँहरू पनि त ल जनताको मत त अभिमत त पाउनु भयो हो नि त, अल्पमतमा परे पनि,
अनि आएको हो।
परे पनि।
तर उहाँहरूलाई किन सूचना हुँदैन बजेट विनियोजन?
अनि
कति भोट आएको थियो तपाईँको
मेरो आयो 400 450सम्म चाहिँ मेरो आयो।
अनि
यो इनापा 3मा?
इनापातीमा मेरो चाहिँ वडा सदस्य।
तपाईँ कुनबाट लड्नु भएको थियो?
म जनता समाजवादी पार्टी छाताबाट म यहाँ मेरो चाहिँ 400देखि
ए कति आएको थियो तपाईँलाई?
400 450
450 हजुर है, अल्पमतमा म परेँ है।
400 आएको थियो। ओके।
हजुर हो त्यस्तो।
अनि अहिले यहाँ चाहिँ के छ ल भन्नु त स्थिति?
अहिलेको स्थिति चाहिँ माहौल चाहिँ के छ भने त्यही त अहिले होइन हाम्रो हर्क साम्पाङको चाहिँ एउटा अभियानमा हामी लागिरहेको छौँ है। उहाँको अभियानमा कतै है अहिलेको चाहिँ हाम्रो यहाँको आम जनताले उहाँको आशामा र हाम्रो जितेन्द्र सिंह थेगिम एउटा हाम्रो चाहिँ एउटा अहिले सदस्य प्रतिनिधि सदस्य हुनुहुन्छ, उहाँ चाहिँ हामीले जिताउन सकेको खण्डमा यो पछाडि परेको बाटो घाटो क्षेत्र समुदायलाई पनि उहाँले के चाहिँ हाम्रो उहाँले चाहिँ हाम्रो
ओहो
आवाजहरू
आवाजहरू चाहिँ उठाइदिनुहुन्छ कि भन्ने हामीलाई सबैभन्दा बढी आशा त्यहाँ छ।
ओके।
हजुर त्यहाँ चाहिँ लागेको छ।
अब यो बाटो जुन
हुनुहुन्छ, राष्ट्र अन्तर्राष्ट्रमा पनि उहाँ चाहिँ अब चर्चाको शिखरमा हुनुहुन्छ र उहाँले श्रमदानबाटै करोडौँ अरबौँसम्मको चाहिँ काम गरिसक्नु भएको छ।
एकदम चर्चाको शिखरमा हुनुहुन्छ, काम गरिसक्नु भयो,
हो,
उहाँको जुन राम्रो कामलाई चाहिँ हामी सिक्दै भनौँ न, अनुसरण गर्दै अब चाहिँ यसलाई हामी
अनुसरण गर्दैछ सिक्दै। हजुर।
निरन्तरता
कम्तीमा पनि महिनामा एकचोटि गर्ने हामी अब सुरुवात गर्छौँ।
हो
अब हामीले के सोचेको छौँ भने त्योभन्दा अगाडि चाहिँ हामीले बर्खाको समयमा चाहिँ गर्ने गर्थ्यौँ, खाल्टा
त्योभन्दा अगाडि चाहिँ कसरी गर्नुहुन्थ्यो श्रमदान समयमा?
नालीहरू भलहरू काट्ने होइन,
ए
नालीहरू बनाउने, भलबारी काट्ने।
कहाँ कहाँ बिग्रेको छ त्यसलाई पुर्ने
अब यो चाहिँ उहाँको कामलाई हेरेर अनुसरण गर्दै होइन, अब चाहिँ कम्तीमा पनि महिनाको एक बार खटिएर होइन
हो
हट्ने।
राज्यलाई हामी च्यालेन्ज दिने हो क्या अब, किनभने
हो
अब बनाउँदैन त उसले आफूले त
बनाउँदैन त भने अब हामी हेरेर बस्नु भएन।
भएन,
हो
अहिले बिरामी होला एउटा डेलिभरी होइन, डेलिभरी उहाँलाई तपाईँको 10 मिनट समय कमी भयो भने
हो। अनि कस्तो
भयो भने
हो जान सक्छ हो कलेज
उहाँको ज्यान जान्छ। अब त्यो ज्यानको चाहिँ कसले चाहिँ जिम्मा लिने होइन भन्नु त, इम्पोर्टेन्ट।
त्यति धेरै इम्पोर्टेन्ट हो नि त बाटो भनेको त होइन,
हो।
अघि अब हजुर र म नै डबल आयौँ, बाइक
अनि
चढ्दै चढेन।
चढ्दै चढेन, त्यो परिस्थिति छ।
सकियो। अनि
अनि योबाट बाँच्नको लागि अब जनश्रमलाई हामी कम्तीमा हामी यहाँ स्वतन्त्र, मेरो आफ्नो सोचाइ स्वतन्त्र नागरिक समाज भनेर एउटा स्वतन्त्र एउटा नागरिक समाज खोल्ने, अब नागरिक समाजको अभियानमा हामी कम्तीमा
जुट्ने हो हर्क
अगाडि बढ्ने
पनि अगाडि
साम्पाङ जस्तै ठ्याक्कैसँगले।
हर्क साम्पाङ जस्तै गर्नु
गर्ने। र हाम्रो चाहिँ अर्को के हो भन्दाखेरि यहाँको जुन स्थानीय तहको सरकारले हामीलाई जुन विभेद गरिरहनु भएको छ, हामीलाई चाहिँ हेर्ने नजर अर्कै तरिकाले हेरिरहनु भएको छ। अब 84मा कम्तीमा पनि हामी स्वतन्त्रबाट वडामा उठेर उहाँहरूलाई च्यालेन्ज दिने,
यो वडाबाट
हो है।
यो वडाबाट हाम्रो लक्ष्य छ।
अँ अँ
र अर्को यहाँ हाम्रो हुन्छ हाम्रो पहिचानको लागि युवा आउनु न,
नाम भन्नु न।
ल यहाँ यसरी ल ठिकै छ।
उहाँ पनि थोरै
हो यहाँ अहिले तपाईँले देख्नु भएको छ, हेर्दा हेर्दै अहिले हेर्नुहोस् यति राम्रो बाटोहरू निर्माण भइसकेको छ। हेर्नुहोस् हामी यहाँनिर उहाँहरूको यो निमन्त्रणालाई स्वीकार्दै हामी अहिले इलामबाट चाहिँ के अरे हामी यहाँ मङ्गलबारेबाट यहाँ आइसक्यौँ र तपाईँहरूले यो देखिरहनु भएको छ होइन, बाटोहरू निर्माण भइसकेको छ। हेर्नुहोस् अहिले यति राम्रो यस्तो भत्किएको बाटो अब यहाँ गाडी कुद्न लायकको भइसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ। साथीहरू सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ, पुरा video Samir Tamang drastic vlog YouTube च्यानलमा अवश्य आउनेछन्। मेयर हर्क साम्पाङ हर्कबादलाई अनुसरण गर्दै अहिले यसरी कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यो ल हेर्नुहोस् साथीहरू,
यहाँ चाहिँ तपाईँहरूले बजेट छुटाउनु पऱ्यो होइन, बजेट छुटाउनु
ल हेर्नुहोस् साथीहरू, यस्तो छ। साथीहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, धेरै टाढो बाटोसम्म पनि यहाँ निर्माण भइसकेको छ अनि यहाँ तपाईँहरूले देख्नु भएको छ है। ल र विशेष गरेर हाम्रो पहिचानका लागि युवा सर नमस्कार। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म चाहिँ प्रकाश बुत्ताङ राई।
हजुर हजुर
मेरो घर चाहिँ खास उत्तरी, यहाँबाट पश्चिमी उत्तरी भेग पर्छ, माथि मुरे बाखुरदेखि यता भित्र पर्छ के अरे।
हजुर
हामी चाहिँ यो पहिचानको युवा भनेर एउटा नयाँ एउटा भाइहरूसँग हामी आफै आफै जोडेर आएको हो, हामी कसैकै समूह होइन।
हो हो हो
हामी चाहिँ एउटा यसपालिदेखि एउटा स्वतन्त्र युवा नागरिक भनेर यहाँ पमजमा यसमा जोडिँदै आइरहेछौँ के अरे सबै।
हो हो हो
हामी चाहिँ थोरै मात्रै आएको, अझै धेरै छ पछाडि हामीसँग साथीभाइहरू पनि होइन।
हो हजुर हजुर हजुर
हामी चाहिँ यो अब विशेष गरी अब चुनावीको मुखमा यो हामी पोहोरसम्म नि हामी जिन्दाबाद भन्दै नेताहरूको पछि धुलो खाँदै नै हिँडेको यही बाटो हो होइन।
हो यही बाटो
अनि यसपालि पनि बाटो स्थिति यही छ, जसले जसले नेताहरूको पछि धुलो खाँदै जिन्दाबाद भन्दै हिँडेर यो हुनेवाला केही पनि रहेनछ।
यही छ, छैन। हो
सबैले बुझिसके, सानसानो भाइहरूले ऊ भाइहरूले बुझेर आफै उहाँहरू हामीसँग जोडिन आएको हो के अरे।
हो हो
अब हामी चाहिँ एउटा देशको स्वतन्त्र नागरिक, स्वतन्त्र युवा भएर चाहिँ हामी अब यो विशेष गरी हर्कबाद हर्क साम्बाङको यो श्रम अभियानमा चाहिँ हामी यो जोडिन लागेको हो।
हो
हर्कबादकोले चाहिँ देश बन्छ कि भन्ने हामीसँग ठुलो आशा हो, त्यो पनि एक हो।
आशा हो
अर्को चाहिँ हामी चाहिँ यो पहिचान आफ्नो जातीय संस्था जातीय पहिचान भन्दा चाहिँ पार्टी चाहिँ ठुलो होइन जस्तो लाग्छ। किनभने हाम्रो अस्तित्व, मेरो जति पनि पहिचान, मेरो हरेक कल्चर मुन्दुमहरू छ होइन, त्योभन्दा चाहिँ मेरो पार्टीको पछि लागेर ठुलो मेरो सबभन्दा ठुलो मेरो संस्कार संस्कृति पहिचान जस्तो लाग्यो मलाई।
हो हो हो
त्यसको हिसाबले म हर्क साम्बाङ त्यो भनेको यता अर्को पाटो भएको, अर्को भनेको यो जुन अहिले संसदीय व्यवस्थालाई चाहिँ त्यसलाई हटाएर चाहिँ जुन नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ जुन भन्ने अभियान हो, त्यसको पनि म त्यो मुद्दाको पछि पनि हो।
हो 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 हो
किनभने एकदम नेपालमा आवश्यक त्यही छ।
हो
अब जति पनि संसदीय व्यवस्था छ, हामी यहाँ जस्ताको त्यस्तै हो, उहाँहरू एउटा कुनै स्वार्थमा मिलेको छ, यो तँलाई यति यति करोड दिन्छु आइज नि त यो हामी मिलौँ भनेर करोड करोडको डिल हुन्छ उहाँसँग।
हो हो
हाम्रो प्रत्येक गाँसमा खुसेको हाम्रो प्रत्येक कर ट्याक्सले उनीहरू मोज मस्ती गर्ने।
गर्ने।
हामी चाहिँ स्थिति जस्ताको जस्तै यहाँ होइन। हामी युवामा भनिरहेको छु, युवाहरूलाई केही चाहिएन, देशलाई रोजगारी दिन्छौँ, युवाहरूलाई रोजगार दिन्छौँ भन्दै नारा त कति वर्ष 36-37 वर्ष भयो नि त मिलेको यिनीहरूले होइन।
हो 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 हो
तर पनि म भन्छु, म नेपालमा केही गर्न चाहन्छु, यहाँ मलाई धेरै चाहिएन, थोरै 30-40 हजारको तलब दियोस्, कुनै ठाउँमा म 8 घन्टा म खट्न तयार छु, मलाई यहाँ जब चाहियो।
हो
खै त सरकारले खै केही दिएको छ हामीलाई अहिलेसम्म?
हो के छैन
विदेश जानु परेछ, तपाईँमा दुःख गरौँ, गयो विदेशै जानुपर्छ, अन्तिम उपाय केही छैन, विदेशको लड त्यस्तो चलिरहेछ।
अनि केही छैन।
त्योको लागि पनि हामीलाई यहाँ चाहियो, यहाँ रोजगार चाहियो, हर कुरा चाहियो, स्वास्थ्य शिक्षा फ्री चाहियो।
ओहो कहाँ पुगिसक्यो, फ्री छ अनि
भुटान जस्तो देशमा अहिले कहाँदेखि कहाँ पुगिसक्यो, स्वास्थ्य शिक्षा फ्री छ त्यहाँ होइन। हामी चाहिँ जे सरकारले स्वास्थ्य र शिक्षा मात्रै फ्री गरिदियो भने हामीलाई धेरै टेवा पुग्ने हामीलाई।
त्यहाँ पुग्ने हो।
त्यही कारणले पनि मलाई बिजनेस व्यापार छ यहाँ त, राजनीति होइन व्यापार हो, व्यापार।
तर त्यही चिजमा सबभन्दा ठुलो बिजनेस छ, व्यापार छ। फेरि सबै ठुलो ठुलो नेताहरूको सबै तपाईँको हस्पिटल र स्कुल जति सबै उनीहरूको।
हजुर हजुर, त्यही सबै उनीहरूको स्वास्थ्य मेन मेन हामीलाई लुडाउने, जनताहरूलाई रुगाउने भनेको नै शिक्षा र स्वास्थ्य भनेर हामीलाई चुसिरहेछ कि खुन चुसिरहेछ।
स्वास्थ्य हो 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 चुसिरहेछ हो
त हामी यो कुरा बुझ्नु जरुरी छ। त्यही कारणले हामी स्वतन्त्र रूपमा स्वतन्त्र भयौँ हामी। अब कुनै काङ्ग्रेस एमाले माओवादी तल्लोघरको भोलिको दिनमा ऊ भएर म नै मिलेर पुरा यस्तो मुख फर्केर हिँड्ने स्थिति आउँथ्यो यहाँ।
हो हो
हामी चाहिँ अहिले एक रूप एक स्वतन्त्र भएर नागरिक भएर हामी बाँच्न चाहन्छौँ नेपालमा, विकास त्यसरी नै लड ल्याउन चाहन्छौँ।
हो
जुन बालेन हर्क साम्बाङको नै हामीलाई छाप परिरहेछ। हामीलाई श्रम अभियान अब पवजमा सुरु गरेको यो प्रत्येक महिनाको अन्तिम शनिबार हामीले श्रम अभियान गर्ने भनेर हाम्रो त्यहाँ एक खालि अस्तिदेखि नै कुरा पनि भएको थियो।
हो
र यो श्रम अभियान चाहिँ हर्क साम्बाङ अभियानबाटै श्रम अभियान, श्रमबाटै देश बनाउनुपर्छ।
हो हो
अब यो गर्दै गरौँ, पछिबाट केही विकासहरू अब आफै आउला नआउला आफ्नो ठाउँमा छ होइन।
हो
यो त थाहै भएको, यो धेरै कुरा नबोल्नु, विकास यस्तै के हो होइन।
हो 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 हस् ल, thank you so much, धेरै धेरै धन्यवाद।
हस् नमस्ते, हामी स्वतन्त्र युवा साथीहरू हामी वडाबाट धेरैजना हामी यो अभियानको लागि आएको छौँ।
यसरी अभियानको लागि सम्पूर्ण युवा पहिचानको लागि युवाहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हस् नमस्कार।
र मलाई एउटा साह्रै मन छुने कुरा म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। हाम्रो यहाँ साथीले हाम्रो देशमा एउटै मात्रै, मैले बारम्बार भनेको 70-80% युवाहरूलाई स्वदेशमा रोक्न सक्ने, आफ्नै देशमा राख्न सक्ने भनेको स्वास्थ्य र शिक्षा मात्रैलाई पनि यदि तपाईँको चाहिँ नि निःशुल्क गरिदिने हो भने वास्तवमा यो कुरा हुने थिएन। जुन चिज आज 2-2.5 लाख चाहिँ तपाईँको 3 लाख युवाहरू अर्थात् नेपालीहरूले नेपाल कहिल्यै नआउने गरेर चाहिँ आफ्नो देश छोडेर अर्काको देशमा गएर बस्ने बाध्य भइरहेका छन् भनेको देश दिनदिनै खाली भइरहेको अवस्था छ। अनि यो अवस्थालाई कहिले रोक्ने? यही कुरा भन्छु म। सानो एउटा बिरामी भयो, के लाग्यो, ऋण पान लाग्यो, मान्छे विदेश जानु बाध्य छ होइन। एउटा चाहिँ नि राम्रो स्कुल पढाउँछु मेरा छोराछोरी, मैले दुःख पाएको छु भन्ने त्यो कुरालाई पनि फेरि अन्तिममा गएर एउटा राम्रो बोर्डिङ स्कुल पढाउनु पऱ्यो, त्यहाँ के गर्नु पऱ्यो, त्यो पनि तपाईँको चाहिँ नि विदेशै जानुपर्ने होइन। यो स्थितिको कहिले अन्त्य गर्ने? यस कारणले पनि हामी सबैजना एकजुट हुन आवश्यक छ। सम्पूर्ण साथीहरूलाई म यो भन्न चाहन्छु र तपाईँलाई कस्तो लाग्दैछ तपाईँले कमेन्ट गर्नुहोला, आफ्नो विचार व्यक्त गर्नुहोला, म यो कुरा भन्न चाहन्छु। अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको छ निरन्तर श्रमको अभियान चलिरहेको छ है। यहाँ बाटोहरू यति राम्रो तरिकाले हिजो आफ्नै हातले आफ्नै पसिनाले आफ्नो ठाउँ बनाउनुपर्छ भनेर यहाँका युवाहरू जमर्को गरेका छन्। यो अत्यन्तै राम्रो काम छ। तपाईँलाई कस्तो लाग्छ है? ल ल हेर्नुहोस् त, ओहो ल
एकमुष्ट सेवा गरे सेवा, मैले एकमुष्ट सेवा गरेँ सेवा। तपाईँहरूलाई थाहै छ अहिले हाम्रो इनपा इलाम क्षेत्र नम्बर 2 मा चुनावी अभियान चलिरहेको छ। श्रद्धेय नेता सुभाष नेम्बाङको देह पछाडि यहाँ उपनिर्वाचन हुन गइरहेको हामीले यहाँ तपाईँहरूलाई अवगत गराउन चाहन्छु र तपाईँहरूलाई अवगतै छ। र हामीले अघि पनि यहाँ धेरै कुराहरू सुन्यौँ, यो बाटोको विषयमा यहाँको विकास योजनाहरू कसरी भइरहेको छ भन्ने कुरा अघि नै हामीले सुनिसक्यौँ, यसलाई मैले दोहोऱ्याइनँ। र म यो आजको यस हाम्रो चुनावी अभियानमा आउनुभएका किराँत र यायोखाका केन्द्रीय उपमहासचिव कृष्ण कुमार खालिङ राईज्यू हुनुहुन्छ, उहाँलाई पनि म यहीँ यस मञ्चमा नै औपचारिक रूपमा मैले उहाँलाई पनि यस आसन ग्रहण गराएँ। त्यस्तै गरी हाम्रा पहिचानवादी नारी इन्दिरा शर्मा धौरालीज्यूलाई पनि मैले यहाँ आसन ग्रहण गराएँ। त्यस्तै हाम्रा मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नि एकमुष्टमा उहाँहरूलाई पनि स्वागत गर्दै मैले उहाँहरूलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
र म अलिकति पनि ढिलाइ नगरी अब यो चुनावी अभियानमा हामीले अघि पनि सुन्यौँ, पटक पटक हामीले हरेक दललाई कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादीलाई जिताएर पठायौँ, तर विकास योजना चुनावको बेलामा चाहिँ उहाँहरूले मिठो भाषणको रूपमा उहाँ हामीलाई आश्वासनको रूपमा लिएर आए, तर उहाँहरूले चुनाव पछाडि चाहिँ विकास केही पनि गरेन भन्ने जनगुनासोहरू सुन्यौँ। र यसका लागि हामीले अब हाम्रो एक मतले हाम्रो अधिकार सुनिश्चित हुने दिन आएको छ र हाम्रो अधिकार स्थापित गर्ने दिन आएको छ। त्यो हाम्रो अधिकारहरू हिजो जस्तो त्यो झुटो आश्वासनमा नबिक्नको लागि हामीले धरान र हेर्न सक्छौँ, धरानको मेयर हर्क साम्पाङ अनि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई हेर्न सक्छौँ र स्वतन्त्रले धेरै गर्ने रहेछ भन्ने हामीले देखिसकेका छौँ। र हामीले स्वतन्त्र उम्मेदवारलाई मुढा चिन्हमा भोट दिएर हामीले विकास योजनादेखि हाम्रो आर्थिक, सांस्कृतिक, सामाजिक जस्ता हाम्रा मानव जीवनमा पहिचानमा जोडिएका चिजहरूलाई पनि हामीले स्थापित गर्न सकिन्छ र त्यसका लागि हामीले मुढा चिन्हमा मतदान गर्नुपर्नेछ भन्दै यस विषयवस्तुमा हाम्रो चुनावी अभियानमा हामी आइरहेका छौँ र यस विषयवस्तुलाई राखिदिनका लागि किराँत र यायोखा केन्द्रीय उपमहासचिव कृष्ण कुमार खालिङ राईज्यूलाई म यहाँ विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रकाश सर। आदरणीय यस चाहिँ आजको अभियानमा जोडिनुभएका विभिन्न चाहिँ स्वतन्त्र नेतागणहरू, सञ्चारकर्मी मित्रहरू र यस क्षेत्रलाई बनाउनुपर्छ, आफैले श्रम गरेर चाहिँ निर्माण गर्नुपर्छ भन्ने अभिप्रायका साथ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू सम्पूर्णमा सर्वप्रथम म न्यानो सेवा अभिवादन टक्राउन चाहन्छु। नमस्कार। र विशेष गरेर यतिखेर हामी सबैलाई जगजाहेर छ कि इलाम जिल्ला अन्तर्गत क्षेत्र नम्बर 2 को मा चाहिँ उपनिर्वाचन हुन गइरहेको सबैलाई सर्वविदित छ। र यस सन्दर्भमा हामी भर दैलो चुनावी अभियान सँगसँगै आज यो कार्यमा पनि हामी जोडिन आइपुगेका छौँ। विशेष गरेर यो एउटा सन्दर्भ हो, यो संयोग हो। यहाँहरू चाहिँ यो स्वतन्त्र ढङ्गले हामीले हाम्रो आफ्नो क्षेत्र, आफ्नो विकासलाई आफैले आफ्नो श्रम र कर्मले पसिना बगाएर निर्माण गर्नुपर्छ भन्ने अभिप्रायका साथ यहाँहरू चाहिँ लागिराख्नु भएको यो क्षेत्रमा आइपुग्दा पाइयो। इलामको चाहिँ साविक साविकको चाहिँ पुवामजुवा अर्थात् अहिलेको चाहिँ 3 नम्बर वडा रहेको छ र यहाँका बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू स्वतःस्फूर्त रूपमा चाहिँ यहाँ श्रम गरिराख्नु भएको पाइयो। र यसको अर्थ के हो भन्दाखेरि यो चुनावीसँगै जोडिएर आयो। किन भन्दाखेरि विगतमा लामो समयदेखि धेरै नेताहरू यहाँका चाहिँ स्थानीय सरकारहरू जितेर आश्वासन, झुटो आश्वासन दिएको, तर यसलाई चाहिँ अझै पनि निर्माण हुन नसकेको, सडक खण्ड भेटियो, उहाँहरूको जनगुनासो भेटियो र यतिखेर चाहिँ उहाँहरू अब एउटा साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यू यहाँ चाहिँ जोडिनु भएको छ। यो क्षेत्रको विकासको निम्ति, नीति निर्माणको निम्ति प्रतिनिधि सभामा चाहिँ एउटा उम्मेदवार भएर जाँदै हुनुहुन्छ र उहाँहरूको एउटा आशावादी चाहिँ के छ भन्दाखेरि एउटा साझा स्वतन्त्र सबै जाति, सबै भाषी, सबै संस्कृति, सबै।
अनि उहाँले एउटा चिज मलाई भन्नुभएको थियो, म 3 गते धरानबाट इलाममा प्रवेश भइरहँदाखेरि उहाँले आफ्नो फेसबुकबाट पनि धेरै पोस्ट गर्नुभएको थियो। समीरजीले गएर त्यहाँ गएर त्यहाँका इलामवासीहरूको आम नागरिकहरूको घर घरमा पुगेर तपाईँले यो सन्देश फैलाउनु होला, म आउन सकिनँ तर पनि म जुन जुन ठाउँमा आउँछु त्यहाँ त भेला भइहाल्छ, भेट भइहाल्छ, यद्यपि म पुग्न नसकेको ठाउँमा पनि तपाईँ पुग्नुपर्छ भनेर उहाँले मलाई उहाँको आफ्नै बोल्ने माइक हेर्नुहोस् न, तपाईँले देखिरहनुहुन्थ्यो होला, यो माइक उहाँले हातमा लिएर बोलिरहनुहुन्थ्यो क्या जहिले पनि होइन। अहिले उहाँलाई तपाईँले देख्नुहुन्छ एउटा कालो माइक देख्नुहुन्छ अहिले उहाँको हातमा।
त्यो माइक चाहिँ अहिले नयाँ माइक हो, अनि यो चाहिँ उहाँले बोलिरहनु भएको माइक यही लगेर जानुहोस् तपाईँ भनेर मलाई इलाममा पठाउनु भयो। अनि हामी थुप्रैजना मेयरहरू चाहिँ म अत्यन्तै भावुक पनि छु यो यस स्थानमा आएर बोल्नु पर्दाखेरि है। यो देशको सबैभन्दा महान व्यक्ति अर्थात् सबैभन्दा ठुलो व्यक्ति त्यो व्यक्ति हो भनेर भन्न चाहन्छु जो चाहिँ श्रम गर्छन्, श्रमदाता श्रम गर्छन्, जसले तलब लिएको हुँदैन। एउटा चाहिँ नि राष्ट्रको कर्मचारी, पुलिस, आर्मीहरूले तलब भत्तामा काम गरेको हुन्छन्, तर श्रमदाता यस्तो हो, सबैभन्दा उच्चतम चेतनाको विकास भएका र देशलाई योगदान दिने मध्येमा श्रमदाताहरू पर्छन् क्या। त्यस कारणले गर्दाखेरि हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भनेर चाहिँ नि हाम्रो मेयर साहबले भन्नुहुन्छ, धरानको मेयर साहबले। र साम्पाङज्यूको टिमसँग हामी धरानबाट आएका छौँ। अनि हामीलाई देख्दा मात्रै पनि यहाँ इलामका वासीहरूले ओहो लु धरानबाट आउनु भएको हाम्रो समीर सरहरू हर्क साम्पाङको सहरबाट आउनु भएको रहेछ, श्रमदानको सहरबाट आउनु भएको रहेछ, हामीलाई यति जगाउनुको लागि आउनुभयो, धेरै खुसी लाग्यो भनेर उहाँहरू धेरैजनाले व्यक्त गरिरहनु भएको छ। यही कुरा गर्दै जाँदा अब यहाँ त बोली मात्रै सुनेको कर्मले नै तपाईँहरूले यहाँ देखाउनु भयो क्या, यति खुसी लाग्यो। वास्तवमा यो कर्मले देखाउनु र बोलीमा धेरै फरक हुन्छ भने जस्तै आज यो कर्मले तपाईँहरूले देखाउनु भएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको यो हरेक महिनाको अन्तिम शनिबार भन्नुभयो, शनिबारको दिन यो श्रमलाई हामी पनि निरन्तर दिने प्रतिबद्धता तपाईँहरूले जनाउनु भएको छ।
हजुर अन्तिम
अवश्य पनि यो देश बन्छ, हाम्रै पालामा बन्छ, हामीले नै बनाउँछौँ। यो किन भन्दाखेरि यो देशमा यति धेरै ठुलो भ्रष्टाचारहरू मौलाएको छ। तपाईँलाई म एउटा रहस्य कुरा बताउन चाहन्छु। एमाले, काङ्ग्रेस, माओवादी भन्छौँ हामी। यो देशको बजेट 14 खरब बन्छ किताबमा, फेरि बजेट भनेको पैसा भएर बनाएको बजेट होइन क्या। यति पैसा यति उठाउँछु अनि त्यहाँबाट त्यो बजेट लाउँछु भनेर एउटा बजेट बनाएको हुन्छ प्रारम्भिक अनुसन्धान गरेर। त्यो बजेट तपाईँले के भन्नुहुन्छ भने अन्तिममा उठ्ने 12 करोड, 13 करोड, कोही 10 करोड पनि, 10 अरब, 12, 10 अरब खरब उठ्ला होइन, उठ्ला। अनि त्यो उठेन भने त्यो बजेट पनि आउँदैन। यसो गर्दै गर्दै यी पार्टीहरूसँग सायद भन्ने भने यी पार्टीहरूसँग यो देशमा बनाउने बजेटभन्दा बेसी त यो पार्टीहरूसँग भ्रष्टाचार गरेर कुम्ल्याएको पैसा छ। हेर्नुहोस्, राष्ट्रका हरेक तपाईँको चाहिँ फ्याक्ट्रीदेखि लिएर तपाईँको बाटोघाटो सबै प्राइभेट बनाइसकेको छ। हेर्नुहोस्, खोला नाला तपाईँ सोध्नुहुन्छ भने सबै तपाईँको चाहिँ किनेर नेताको गोजीमा हालिसकेको छ। यो हरेक खोलाहरू तपाईँको चाहिँ बिक्री वितरण भएर उहिले तपाईँको चाहिँ नेताहरूले पारिसकेको छ। भनेपछि यस्तो अवस्थामा पुगिसकेको छ कि अब यिनीहरूलाई फेरि पनि हामीले बारम्बार हाम्रो मत अधिकारलाई दिने हो भने अघि सरले भन्थ्यो हामी मगन्ते होइन क्या, खासमा हामी जनता भनेको त अधिकार प्राप्त गर्ने हो नि त। तर हामी के भयौँ भन्दाखेरि अधिकार बेचेर पठायौँ, अधिकार हामीले अरूलाई दिएर पठायौँ, अनि हामी मगन्ते भयौँ, माग्दै बस्यौँ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले हेर्नु हुँदैन अरूको आश, बन्नु हुँदैन जिउँदो लास होइन। हजुरहरूले गर्नुभएको यो एउटा श्रमदानलाई म अत्यन्तै धेरै सम्मान पनि गर्न चाहन्छु। अनि मेयर साहबको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै सम्मान छ यो कार्यको लागि है। उहाँले मलाई यही सन्देश पठाउनु भएको थियो, मैले यही कुरा लिएर आएँ। यहाँ सरहरूले थुप्रै सबैजनाले श्रमदान गर्नुभएको रहेछ, यो देखेर मलाई अत्यन्तै खुसी पनि लागेको छ। हजुरहरूको काम अझै अगाडि बढिरहोस् र यो पटक चाहिँ अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि ठुलो सबक सिकाउने बेला भएको छ। धरानले कसरी सिकायो, काठमाडौँले यहाँ हाम्रो म्यामले भने जस्तो भुसुक्कै म त के भन्दैछु भने थाङ्नामा सुताउनुपर्छ पार्टीलाई यसपटक त, हो कि यिनीहरूले जे गर्दा पनि हुन्छ भन्ने हामीलाई जुन परिकल्पना गरेको छ नि, जनता भनेको त भेडा हुन्, जनता भनेको त यहाँ केसम्म भनेको छ भने एक थाल मासु भातमा बिक्ने, अलिकति यसो 400-500 पैसामा बिक्ने, हामी उनीहरूको खेतला हली जस्तो क्या त्यो सोचिराखेको छ। त्यसको अन्त्यको लागि पनि एकपटक इलाम क्षेत्र नम्बर 2 ले यसपटक स्वतन्त्र साझा उम्मेदवार होइन, जसको मत अधिकार खारेज गर्ने अधिकार सिर्फ तपाईँ र मलाई मात्रै छ। तर आज हामीले पार्टीको लागि जितायौँ के हुन्छ, भोलि उहाँको मत खारेज गर्ने अधिकार दलले राख्छ। अनि दलले भोलि खारेज गरिदियो भने तपाईँ हाम्रो आवाज बोल्छ त? बोल्दैन नि त, चुपचाप बस्ने हो। जता जे जे भन्नुभयो यहाँ हाम्रो इन्दिरा म्यामले भने जस्तो यता गर भने बहुमत चाहिँ लिएर जाने, लास्टमा गएर के भन्छन् उनीहरूले, पार्टीले यसो भन्यो त्यतैतिर भोट लगाइदिइहाल्ने। जनभावना र आवश्यक जनताको भावना आवश्यकता र मर्म एकातिर, अब उनीहरूको काम अर्कोतिर हुन्छ। त्यो बनाउन दिनका लागि पनि तपाईँ हामीले एकचोटि यो पटक सबै गाउँ गाउँ सबैलाई हामीले भन्नु पर्यो होइन। जो पार्टीमा हुन्छन् उहाँहरू ठिक छ पार्टीमा बस्नुहोस्, तर भोट चाहिँ यता गर्नुहोस् भन्नुपर्छ। उहाँहरू सबैजना मैले जतिजना भेटेको छु उहाँहरू पोजिटिभ नै हुन्छ। त्यसरी नै पोजिटिभ तपाईँहरूले पनि काम गर्नुहोस्, यो कर्मलाई तपाईँले अगाडि बढाइदिनुहोस् भन्दै मैले यो छोटो तपाईँहरू माझमा यो भनाइ यहीँ राखेँ। हस् त, धन्यवाद यो मौका दिनुभएको लागि। भोट केमा? एकचोटि हाम्रो मेयर साहबको माइकैबाट है ल ल ल भोट केमा? भोट केमा? यो जित कसको? यो जित कसको? धन्यवाद, धेरै धेरै धन्यवाद।
ब्याट्री सकेको छ।
यता थिचेको क्या।
म त्यो रहेको छ र त्यसको एउटा साझा प्रतिनिधि हामीले चयन गरेर ल्याएका छौँ र उहाँलाई नै हामी चाहिँ जिताउनुपर्छ भन्ने अभियानलाई समेत हामी जोडेर आउँदै गर्दा यहाँका जनसमुदायसँग भेटघाट भयो, भलाकुसारी भयो, उहाँहरू पनि त्यही कुरामा विश्वास त हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बोलिसक्नु भएको छ। त्यसो भएको हुनाले आम जनसमुदायलाई म के भन्न चाहन्छु भने वास्तवमा विगतका हामीले यो 25-26 वर्ष त्यो त्यति मात्र सदियौँसम्म चाहिँ हामीले चाहिँ दलहरूलाई, पार्टीहरूलाई अनि त्यो पार्टीका नेताहरूलाई जसलाई हामी आश र भरोसाका केन्द्रबिन्दु बनाएर जिताएर आयौँ, पटक पटक जितायौँ, एक पटक होइन, फेरि फेरि पनि हामीले धेरै पार्टीका नेतृत्वहरूलाई जिताउँदै आयौँ। तथापि हामी जनता जहाँको तहीँ छौँ, जस्ताको तस्तै छौँ। तर नेताहरू भन्ने चाहिँ एउटा कुर्सीमा, एउटा राजदरबारमा बसेर चाहिँ भव्य महलमा बसेर चाहिँ आश्वासनलाई बाँडेर अनि आफू चाहिँ महलमा बसेर चाहिँ आनन्द लिइरहेको, तर जनता जहाँको तहीँ जस्तो अवस्थामा रहेको हुनाले अब आम जनताले बुझिसकेको छ अबको परिप्रेक्ष्यमा वास्तवमा हामी अब स्वतन्त्र नागरिक भएर चाहिँ जिएर अनि स्वतन्त्र व्यक्तिलाई जिताएर जनसमर्थन लिएर चाहिँ हामी नीति निर्माणमा गर्छौँ, विकास गर्छौँ। हामी जुनसुकै क्षेत्रमा पनि सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, भाषिक धार्मिक हिसाबले, सभ्यताको हिसाबले चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ भन्ने लहर आइसकेको छ। यही सन्दर्भलाई आजको यो परिवेशले दृश्य देखाएको छ र यही सन्दर्भमा चाहिँ म यहाँहरूलाई पनि म विनम्र एउटा अपिल गर्न चाहन्छु। वास्तवमा अब पार्टी आफ्नो आफ्नो छ, हामी सबै कुनै न कुनै पार्टीमा आस्था राखेका थियौँ र छौँ पनि। तथापि अबको परिवेशमा हामीले पार्टीलाई मात्र चाहिँ ढोगेर अनि एउटा नेतालाई मात्र पुजेर अब विकास हुन्न रहेछ, नीति निर्माण बन्दैन रहेछ, हाम्रो हक अधिकार सुनिश्चित हुन्न रहेछ भन्ने कुरा सत्य साबित भइसकेको हुनाले अब हामी निस्वार्थ भावले चाहिँ अगाडि बढ्नुपर्छ र सबैले चाहिँ हाम्रो साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई नै हामी जिताउँ भने यो अभियानभित्र जोडौँ। यहाँलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हामी जहिले ढुङ्गा मुढा गरेर, जहिले हामी चाहिँ आन्दोलन गरेर, चक्काजाम गरेर, अश्रु ग्यास खाएर मात्रै हामी परिवर्तन हुँदैन। अब हाम्रो हक अधिकारहरू ब्यालेटबाट पनि वैचारिक हिसाबले, रणनीतिक हिसाबले र चाहिँ यसलाई चाहिँ एकदम सुनिश्चित गर्नुपर्छ। ब्यालेटबाट चाहिँ हाम्रो विवेकको मतहरू चाहिँ राख्नुपर्छ, जाहेर गर्नुपर्छ भन्ने अभिप्रायका साथ चाहिँ यहाँहरूलाई चाहिँ मुढा चिन्ह प्राप्त भएको छ। यो मुढा चिन्हमा चाहिँ सबैले अत्याधिक बहुमत चाहिँ त्यहाँ ब्यालेटमा बक्स मार्फत चाहिँ जिताउनको लागि म हार्दिक अपिल र आग्रह पनि गर्न चाहन्छु। किनभने अब हामीले यदि सधैँ सधैँ एउटा पार्टीलाई मात्रै अगाडि बढाउँदाखेरि यो एउटा अहङ्कारवाद बढिरहेको भएका छौँ। किनभने हामीले यो धर्म, संस्कृति, सभ्यताको विषयमा हामीले सम्पूर्ण नेताको शीर्षस्थदेखि लिएर कनिष्ठसम्मका नेतृत्वहरूलाई हरेक सामाजिक संस्था मार्फत, अभियान मार्फत, सङ्घर्ष समिति विभिन्न माध्यम चाहिँ हामीले चाहिँ उहाँहरूलाई जानकारी गरेका छौँ, दस्तावेजहरू तयार गरेका छौँ, डकुमेन्टेसनहरू, अभिलेखीकरणहरू छन्। तथापि त्यति हुँदाहुँदै पनि सुनियोजित ढङ्गले चाहिँ नामाकरण गर्ने विषयमा होस्, अधिकार सुनिश्चित गर्ने विषयमा होस्, जुनसुकै हिसाबले पनि चाहिँ वास्तवमा चाहिँ गलत नियतवत चाहिँ हामीलाई अपहेलित हुने तरिकाले चाहिँ हाम्रा भावनालाई कुण्ठित गरिएको छ। त्यसो भएको हुनाले चाहिँ अब हाम्रा भावनालाई उजागर गर्नको लागि, यो देशको कायापलट गर्नको लागि हामी आम नेपाली जनता नै, हामी स्थानीय जनता जाग्नुपर्छ भन्ने अभियानका साथ हामी अगाडि बढिरहेको यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यसको लागि एउटा स्वतन्त्र नागरिकले मात्र गर्न सक्छ, एउटा दलीय स्वार्थ र दलीय एउटा पन्जाभित्र रहेर चाहिँ हामी त्यो कुनै पनि हाम्रा जनप्रतिनिधिले गर्न सक्दैन भन्ने कुरा सत्य साबित भएको छ। यसो हुनाले हामीले स्वतन्त्र उम्मेदवारलाई अगाडि सारेका छौँ र यही कुरा यहाँहरूलाई म अपिल गर्न चाहन्छु। र सम्पूर्ण आफ्ना अभिभावक, छर छिमेक, साथीभाइ, इष्टमित्र सबैले यो लहर आउनेछ र वास्तवमा यो कुवामजुवाका आम युवा साथीहरू, आम बुवा आमाहरू चाहिँ यो जुन श्रम अभियान छ यो चाहिँ हरेक महिना कुनै न कुनै एक दिन दिने प्रण प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। यसरी नै हाम्रो मुलुकलाई आफैले निर्माण गर्नुपर्छ भन्ने अभियानमा यहाँहरूलाई लाग्नुभएको छ। यसको लागि म यहाँहरूप्रति निरन्तरता अगाडि बढ्नुहोस्। आगामी दिनहरूमा हाम्रो मुलुकलाई हाम्रो चाहिँ जुन नैराश्यता छ त्यसलाई चाहिँ एउटा उत्साहमा जागरण गरेर हाम्रो गाउँलाई समृद्ध बनाउन सक्छौँ भन्ने, हाम्रो सम्पूर्ण कुरालाई विकास निर्माणमा अगाडि जोड्न सक्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र सम्पूर्णलाई फेरि पनि अन्तमा म सम्पूर्णलाई चाहिँ हाम्रा साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूज्यूलाई चाहिँ अत्याधिक बहुमतले विजय गराएर एउटा स्वतन्त्र नागरिकलाई चाहिँ प्रतिनिधि सभामा नीति निर्माणमा पठाएर हामी तपाईँको सम्पूर्ण हक अधिकारलाई त्यहाँ उल्लेख गर्नको लागि नीति निर्माण गराएर चाहिँ हामी नीतिगत हिसाबले नै हामी यो विकास निर्माणलाई पनि जोडेर हाम्रो भाषा, धर्म, कला, संस्कृति, सभ्यता, संस्कृति सबैलाई जगेर्ना गरेर अगाडि बढौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु र सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको यो अभियान निरन्तरता अगाडि बढोस्।
म शुभेच्छा पनि राख्न चाहन्छु। र कुनै न कुनै बेला हामी सम्पूर्ण केन्द्रदेखि जिल्ला, जिल्लादेखि चाहिँ हाम्रो गाउँ हरेक घर दैलोका समुदायसँग हामी एउटा च्यानल भएर जोडिन सकौँ। हामी संसारभरिको श्रमजीवीहरू, हामी सामान्य हामी नागरिकहरू जोडिएर चाहिँ अगाडि जाउँ, विकास निर्माणमा लाई चाहिँ निरन्तरता दिउँ, अग्रगतिमा अगाडि बढौँ। यही म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। उहाँलाई पनि अलिकति बोलिदिनु ल।
धन्यवाद कृष्ण कुमार खालिङ राईजी। र उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र फेरि पनि म आफ्ना चुनावी माहौल तातिरहेको अवस्था छ र यो अवस्थामा हामीले हाम्रो मताधिकार दिन चुक्यौँ भने हामी फेरि पनि पछाडि पर्नेछौँ। फेरि पनि यसरी नै हामीले दुखेसो पोख्नुपर्नेछ। हाम्रो बाटो बनिएन, बिजुली बत्ती भएन, पानी भएन, यावत कुरा हाम्रा पहिचानका कुराहरूमा पनि हामीले भोलि गएर हामीले पछुताउनु पर्नेछ। यसै विषयवस्तुमा रहेर आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि सामाजिक अभियन्ता हुनुहुन्छ इन्दिरा शर्मा धौरालीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई सेवा र नमस्कार। भाषा, धर्म, संस्कृति, क्षेत्र पहिचान, भूगोल अनि जाति, महिला मुक्ति, संविधानमा मुक्ति पाउनु भन्दै सबैलाई एकमुष्ट जय पहिचान, जय नारी। आज हामी जनजातिहरू भन्न र नारीहरू गन्नका लागि मात्रै यो देशमा हाजिर भएको राज्यले देखिरहेको अवस्था हो। तर हामी त्यो ठाउँबाट अहिले जस्तो 260 वर्षमा बन्न नसकेको काठमाडौँ बन्यो। अब 260 वर्ष बन्न नसकेको धरान बन्यो। तर अब 260 वर्ष बन्न नसकेको नेपाल बन्ने अभियानमा हामी इलामको संविधान सभाको उपनिर्वाचनमा सम्पूर्णले मुढा चुनाव चिन्हमा मतदान गरेर समग्र देश बनाउने अभियानमा साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम ज्यूलाई उम्मेदवारले अत्याधिक बहुमतले विजय गराइदिनु हुन यहाँहरू सम्पूर्ण इलामवासी, देश विदेश तपाईँहरू जहाँ रहे पनि आफ्नो घरमा अरूलाई दिउँ पटक पटक स्वतन्त्र साझा उम्मेदवार देशै बनाउनको लागि यस पटक र एक पटक दिनुहोस्। अब हामी पटक पटक मरिरहने जनता, नेता पटक पटक जितिरहने, जनता पटक पटक मरिरहने, लडिरहने, स्वास्थ्य शिक्षा, आधारभूत आवश्यकता हरेक कुरामा जनतालाई अभावै अभाव छ। त्यसैले हेर्दै जाँदा इलाम नगरपालिकाको 3 नम्बर वडा नगरपालिका, इलाम नगर वडाको 3 नम्बर नगरपालिकाको जनताको गुनासो र दुःख देख्दाखेरि कर्णालीको कालीकोट बरु अहिले अलि मैले देखेको छैन, सुधार भयो होला। त्यसै गरी फाकपोकथुमहरू यहाँको बजेटहरू 69 सालमा यो ट्र्याकहरू र बाटो भए तापनि कतिचोटि बजेट छुटियो होला। तर जनजाति बसेको ठाउँमा, महिला बसेको ठाउँमा, पार्टीका ठुला नेताका कार्यकर्ता नबसेको ठाउँमा विकासका योजनैहरू हुँदैनन्। बरु उनीहरूकै त्यही के भन्छ एकल एक पहिचान भएका पार्टीका कार्यकर्ताका ठाउँमा भइराखेको होला, उहाँहरूलाई त ठिकै होला। तर यहाँ पानी, बाटो घाटो, स्वास्थ्य, शिक्षा यहाँनिर नगरपालिकै भनेर के गर्नु? जनताहरू करमा मात्रै एउटा कुखुरा पाले, सुँगुर भैँसी पालेको बरु कर बुझाउन जानुहुन्छ, घुम्ने कुर्सीमा हल्लिएर तपाईँले महिनौ परिश्रम गरेको पैसा एकै रातमा खाने अभियान गर्छन् यिनीहरूले। अनि यहाँहरूलाई म भन्छु, याङ र छ्याङले देश बिग्रँदै गयो, नेताहरू पनि मातिँदै गए, जङ्गली हात्ती जस्ता भए, जङ्गलबाटै आए। अनि फेरि अझै अब कहाँ भनौँ, जङ्गल पनि छैन, अब जङ्गल नेपालको जङ्गल पनि अब नेपालीकै हो भनेर अब विदेशतिर लान खोज्दैछन्। विदेशबाटै पार्टी आयो, विदेशबाटै सबै पार्टीहरू विदेशकै एजेन्डा लिएर आएका छन्, विदेशकै झन्डा, विदेशकै चुनाव चिन्ह, विदेशी नि भाषा। अहिले हामीले यहाँ सर्वसाधारणले लुगा लाएको, हिँडेको, हाम्रो मातृभाषा बोलेको उहाँहरूलाई पच्दैन। उहाँहरूलाई स्तरीय खालि इङ्ग्लिस हो कि अमेरिकन, अरू के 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 थुप्रै भाषाहरू, जापानिजहरू बोल्यो भने उहाँहरू राम्रो गर्नुहुन्छ सदन सदनमा। तर हाम्रो यहाँको मातृभाषाहरू कमेते खोमते बोलिरहँदा हामी जेल परिरहनु पर्ने, आफ्नो आमाको आफ्नो आमा छोरी चेलीहरूको संस्कार सभ्यतामा हामी रहँदै गर्दाखेरि क्रिस्चियन अब धेरै जस्तो नेपाली मातृभाषाहरू यहाँका धर्महरू गुम्दै गए, विदेशी धर्मले हाबी भयो। हुँदाहुँदै एमसिसी भएर काठमाडौँ मात्र नेपाली नामले एउटा काठमाडौँ नेपाल देश मात्रै छ, त्यो नेप्लिज भन्ने अवस्था आइसकेको छ। अनि त्यसै गरी यहाँ कोशी नाम राखिएको छ। सभ्यता संस्कृति कुनै बिना एक तरिकाले एउटा अभिमतले जनमत पाए जस्तो अधिकार प्रयोग गरेर विभिन्न दलबाट जाने अनि त्यहाँदेखि बहुमत भयो भन्ने त्यो त उहाँहरू एउटै पार्टीले पनि ल्याउन सकेको होइन। सबै दलहरू मिलेर सबै काले काले मिलेर खाउँ भाले भनेर चाहिँ अनि सबै दलहरू मिलेर जाने। तर यहाँ बहुसङ्ख्यक आदिवासी जनजाति महिला संस्कृतिहरू जसरी कोशी नदीमा बगे जतिकै भएको छ। उहाँहरू फेरि यति भन्छु म, सजग हुनुहोस् प्रदेश एक दाजुभाइ तथा दिदीबहिनीहरू। हिजो हाम्रो पाँचथर जिल्लाको सदरमुकाम फेदेन थियो, फिदिम बनाए, आज कोशी बनाएका छन्। हामी डराउनै पर्दैन, भोलि काशी बनाएर चाहिँ यहाँ भारतको बनाउने, काठमाडौँलाई नेप्लिज बनाएर अमेरिकन बनाउने, अनि हाम्रो देशै डुब्ने। हाम्रो भाषा संस्कार संस्कृति त सबै हाबी गरिसके, लगिसके, तर अब हामी नेपाल देश जोगाउने खतरामा छौँ। हाम्रो भाषा संस्कृति त्यसले गरेर यो सधैँ सधैँको पार्टीको चुनाव जस्तो होइन, साझा स्वतन्त्र डकेन्द्र सिंह थेगिम देश बचाऊ, संस्कृति बचाऊ, अधिकार बचाऊ, संविधान संशोधन गरौँ भन्ने सुनौलो मौका, यति युगमा एकपल्ट आउने मौका हामीले पाएका छौँ। यो अवसरलाई गुमायौँ भने हाम्रो फेरि 260 वर्ष हामी पछि परौँला र हामी नेपाली रौँला कि नरौँला भन्ने खतरामा छौँ। र सम्पूर्णलाई म भन्छु, भोट केमा?
मुढामा।
भोट केमा?
मुढामा।
भोट केमा?
इन्दिरा समाजसेवी इन्दिरा दौरालीज्यू। र अब अन्तमा हाम्रा अभियन्ता हुनुहुन्छ अहिलेको धरान उपमहानगरपालिका, विश्वरै नजर लगाइरहेको उपमहानगरपालिका धरानमा हुनुहुन्छ, उहाँ अभियन्ता हुनुहुन्छ। धरानको हर्क साम्पाङलाई विभिन्न जनश्रममा श्रमदानमा चाहिँ अभियानमा जोडेर चाहिँ उहाँ चाहिँ धेरै श्रमदानहरू, सामाजिक कामहरू, समाजसेवाहरू गरिरहनुभएका हाम्रा समिति तामाङज्यू हुनुहुन्छ। उहाँलाई पनि फेरि हार्दिक स्वागत गर्दै आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि म यस अगाडि बोलाउन चाहन्छु। यस अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो प्रकाश सरलाई। आज हामी अब यहाँबाट एकछिन उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ र तपाईँहरूको काम उहाँहरूले देखाइसक्नु भएको छ। लु सबैजनालाई बाई बाई है। ल ल फेरि भेट्ने बाचा गर्छौँ है। विजय जुलुस ल भोट केमा? ल एकचोटि बढी सबैजनाले भोट मुढामा छ। अब हामी यहाँबाट अलिकति हाम्रो अलिकति अभियानमा जाँदैछौँ। उहाँहरूको यो कार्यक्रम कस्तो लाग्यो साथीहरूलाई आजको यो भिडियो? सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला र सेयर पनि गर्नु नभुल्नुहोला है साथीहरू। ल thank you so much, धेरै धेरै धन्यवाद तपाईँले यो भिडियो हेरिदिनु भएको लागि है। ल है।